मन्त्री पद छाड्नु परे छाडौँला, तर आफ्नो निष्ठा छाडिन्न, आफ्नो सिद्धान्त छाडिन्न। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्न, सिधा कुरा छ। एकपछि अर्को गरेर फाइल खोल्ने हो, ठोक्दै जाने हो, भ्रष्टाचारलाई कानुनको कटघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ। आजको दिनमा पनि मैले बारम्बार भन्दै आएको छु कि अझै जित्नेहरू सिकन्दर भइहाल्ने, हार्नेहरू विश्राम लिनुपर्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यस कारण पनि मैले खुलेआम रूपमा भन्दै आएको थिएँ कि डाक्टर शेखर कोइरालाका सन्दर्भमा मैले भन्दै आएँ कि तपाईँ अघि बढ्नुहोस्। म स्वयं पार्टी उपसभापति हुँ, अहिले मेरो पनि धेरै इच्छाहरू हुन सक्छन्, आकाङ्क्षाहरू हुन सक्छन्, तर पनि त्यहाँ सबै आफ्ना व्यक्तिगत इच्छा र आकाङ्क्षाहरूलाई पैताला मुनि राखेर मैले भने कि तपाईँ अघि बढ्नुहोस्। किन भन्दाखेरि कि हाम्रो रूपान्तरणको मुद्दा अन्त भएको छैन, सिद्धिएको छैन, कहीँ कतै हामी फेरि अल्मलिन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्जुन दृष्टि भनेको 15औँ महाधिवेशन हो। 15औँ महाधिवेशन आउँदै गर्दाखेरि हामीले डाक्टर शेखर कोइरालालाई फेरि हामीले सभापतिको रूपमा उम्मेदवार मात्र होइन, 15औँ महाधिवेशनबाट सभापतिमा स्थापित गरेर अघि बढ्न सक्यौँ भने तब मात्र हामीले रूपान्तरणको यात्रालाई वास्तवमा हामीले यथार्थमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। उच्च तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसैलाई छाडिन्न, सिधा कुरा छ। रूपान्तरण त यहाँबाट होला नि त, रूपान्तरण त यसबाट गर्ने होला नि त, विषयबाट गर्ने होला नि त रूपान्तरण, सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण। एउटा पछि अर्को फाइल खोल्दै जाने, खोल्दै खोल्दै जाने, जो जो पर्छन् पर्छन्, काङ्ग्रेस, एमाले, माओवादी को को पर्छन् मलाई थाहा छैन, तर एकपछि अर्को गरेर फाइल खोल्ने हो, ठोक्दै जाने हो, भ्रष्टाचारलाई कानुनको कटघरामा उभ्याउने नै हो भनेर कुरा भएको छ। त्यस कारणले गर्दाखेरि म हिजो जो जे थिएँ आज मन्त्री हुँदैन त्यही छु। साथीहरूले भन्नुहोला कतै यो ढलपल गर्यो कि, कतै यसले यो चाहिने त फेरि मन्त्री भएपछि त डराउन थाल्यो कि, होइन, हुँदै होइन। म जहाँ छु त्यहीँ छु। मन्त्री पद छाड्नु परे छाडौँला, तर आफ्नो निष्ठा छाडिन्न, आफ्नो सिद्धान्त छाडिन्न।